फाइनली साथीहरु, मैले यसभन्दा अगाडि नै भिडियो अपलोड गरेको थिएँ फेसबुकको प्रोफाइललाई कस्तो तरिकाबाट हामीले लक गर्न सक्छौँ त भनेर। तर धेरैजना साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ कि हाम्रोमा फेसबुक लकको अप्सनै सो भइरहेको छैन, कस्तो तरिकाबाट हामीले फेसबुकको प्रोफाइललाई लक गर्न सक्छौँ त भनेर मलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको कारणले गर्दा आजको यस भिडियोमा म हजुरलाई हामीले कस्तो तरिकाबाट फेसबुकको प्रोफाइललाई लक गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिन गए साथीहरू। त्यसको लागि साथीहरू मैले चाहिँ मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुपर्ने हुन्छ। मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानल सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। अब चाहिँ हजुरहरूलाई जस्ट साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू। सर्वप्रथम साथीहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नु होला साथीहरू। सिम्पली मैले यहाँ प्ले स्टोरलाई ओपन गर्दै, प्ले स्टोरलाई ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ फेसबुक भनेर हजुरले सर्च गर्नु होला साथीहरू। सिम्पली मैले यहाँ फेसबुक भनेर सर्च गर्दै, फेसबुक भनेर सर्च गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो एप चाहिँ यहाँ ओपन भनेर आइसकेको छ साथीहरू। यदि हजुरहरूले फेसबुक लाइट चलाउनुहुन्छ भने पनि यहाँ पनि हजुरहरूको चाहिँ अपडेट भनेर आउन सक्छ साथीहरू। हजुरहरूले चाहिँ फेसबुकलाई अपडेट गरिदिनु होला। अपडेटले के हुन्छ भने साथीहरू फेसबुकले कुनै पनि फिचरलाई एड गर्दाखेरि चाहिँ हजुरहरूको मोबाइलमा आइरहेको हुँदैन, हजुरहरूले अपडेट गरिसके पछाडि त्यो चाहिँ हजुरहरूको मोबाइलमा एड हुन आउँछ साथीहरू। त्यसकारण हजुरहरूले फेसबुकलाई अपडेट गरिदिनु होला र हजुरहरू यहाँबाट ब्याक गर्नु होला। ब्याक गरिसके पछाडि साथीहरू आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नु होला साथीहरू। सिम्पली मैले यहाँ फेसबुकलाई ओपन गरिदिएँ। फेसबुकलाई ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रोफाइल पिक्चर रहेको हुन्छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ थ्री डटको अप्सन रहेको छ, यो थ्री डटको अप्सनमा क्लिक गरिदिनु होला। थ्री डटको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ माथिदेखि तलसम्म हेर्दाखेरि हाम्रो फेसबुकको प्रोफाइल लकको अप्सन यहाँ सो भइरहेको छैन साथीहरू। सिम्पली अब हजुर यहाँबाट ब्याक आउनु होला। ब्याक गइसके पछाडि साथीहरू अब हजुर फेरि यही थ्री डटमा हजुरले क्लिक गरिदिनु होला। थ्री डटमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ तल देख्न सक्नुहुन्छ टर्न प्रोफेसनल मोड अफ रहेको छ साथीहरू। यो चाहिँ हजुरहरूको प्रोफेसनल मोडमा भइसके पछाडि हजुरहरूकोमा चाहिँ फेसबुकको प्रोफाइल लकको अप्सन सो हुने छैन साथीहरू। सिम्पली अब हजुरले यसलाई चाहिँ यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला र देख्न सक्नुहुन्छ टर्न प्रोफेसनल मोडलाई हजुरले क्लिक गरिदिनु होला र अफ गरिदिनु होला साथीहरू। सिम्पली मैले यहाँ अफ गरिदिएँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ अफ भइसकेको छ, क्लोज गरिदिनु होला। क्लोज गर्ने बित्तिकै साथीहरू अब हजुरले एकचोटि यहाँबाट ब्याक आउनु होला। फेरि हजुरले यहाँ थ्री डटमा क्लिक गरिदिनु होला। थ्री डटमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ प्रोफाइल लकको अप्सन सो भइसकेको छ साथीहरू। यति गर्दा पनि साथीहरू अब हजुरहरूको मोबाइलमा फेसबुक लकको अप्सन सो भइरहेको छैन भने साथीहरू सिम्पली अब हजुरहरू चाहिँ यहाँबाट एकचोटि ब्याक आउनु होला। ब्याक आइसके पछाडि साथीहरू अब हजुरले फेरि यहाँ थ्री डटको अप्सनमा क्लिक गर्नु होला साथीहरू। सिम्पली मैले यहाँ थ्री डटको अप्सनमा क्लिक गरिदिएँ। थ्री डटको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूको चाहिँ यहाँ प्रोफाइल लकको अप्सन सो भएको छैन। हजुरहरूले चाहिँ यसलाई स्क्रिनसट लिनुपर्ने हुन्छ साथीहरू। सिम्पली मैले यहाँ स्क्रिनसट लिँदै, स्क्रिनसट लिइसके पछाडि साथीहरू अब हजुरहरू फेरि यहाँबाट ब्याक आउनु होला। ब्याक आइसके पछाडि साथीहरू अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ थ्री डटको अप्सन रहेको छ साथीहरू। सिम्पली यो थ्री डटको अप्सनमा क्लिक गरिदिनु होला। थ्री डटको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरू थोरै स्क्रोल गरेर तल आउनु होला र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट रहेको छ साथीहरू। सिम्पली हजुरहरूले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ रिपोर्ट र प्रब्लम रहेको छ साथीहरू। हजुरहरूले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू रिपोर्ट प्रब्लममा हजुरहरूले क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूको चाहिँ यहाँ फेरि अर्को इन्टरफेस ओपन भएर आउनेछ र अब हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ इन्क्लुड रहेको छ साथीहरू। सिम्पली हजुरहरूले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ माथिदेखि तलसम्म देख्न सक्नुहुन्छ साथीहरू। हजुरहरूलाई चाहिँ कुन कुन कुरामा चाहिँ हजुरहरूको चाहिँ समस्या भइरहेको छ त्यसको लागि चाहिँ हजुरहरूले यहाँबाट रिपोर्ट गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली थोरै स्क्रोल गरेर तल आउनु होला साथीहरू। सिम्पली हाम्रो चाहिँ प्रोफाइल लकमा चाहिँ समस्या भएको कारणले गर्दा हजुरहरूले यो प्रोफाइल लकको अप्सनमा हजुरहरूले क्लिक गर्नु होला साथीहरू। सिम्पली मैले यहाँ क्लिक गरिदिएँ। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ डिस्क्राइब रहेको छ साथीहरू। हजुरहरूले चाहिँ यहाँ डिस्क्राइब गर्नुपर्ने हुन्छ साथीहरू। सिम्पली म यहाँ डिस्क्राइब गर्न गएँ साथीहरू। डिस्क्राइबमा चाहिँ हजुरहरूले लेख्नुपर्ने हुन्छ साथीहरू, hello Facebook team, I can not find the profile lock option on my Facebook भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी even if I update Facebook by going to Play Store and it is not happening, please tell me why it is not happening भनेर हजुरहरूले लेख्न सक्नुहुन्छ। र अब हजुरले चाहिँ यहाँ स्क्रिनसट लिएको कुरा चाहिँ हजुरहरूले यहाँ अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ अपलोड फ्रम फोन रहेको छ साथीहरू। सिम्पली हजुरहरूले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू हजुरहरूले चाहिँ स्क्रिनसट लिएकोलाई हजुरहरूले यसमा अपलोड गरिदिनु होला साथीहरू। सिम्पली अपलोड गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ सेन्डको अप्सन रहेको छ साथीहरू। सिम्पली यो सेन्डको अप्सनमा क्लिक गरिदिनु होला। सेन्डको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ रिपोर्ट सेन्ड हुँदैछ साथीहरू। र हजुरहरूको चाहिँ रिपोर्ट सेन्ड भइसके पछाडि 24 घन्टाभित्र चाहिँ हजुरहरूलाई चाहिँ फेसबुकले फेरि एउटा मेल पठाउनेछ र हजुरहरूले फेरि प्ले स्टोरमा गएर हजुरहरूले चाहिँ फेसबुकको एप्सलाई चाहिँ अपडेट गर्नुभयो भने हजुरहरूको फेसबुकमा चाहिँ प्रोफाइल लकको अप्सन सो हुनेछ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानल सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु।
आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।